Hello everyone, welcome to my vlog. सबैजनालाई मेरो भ्लगमा स्वागत छ। यो हो साइप्रस लाचीको सीपोर्ट। तर आज हामी चाहिँ काम सकेर म साथीको माछा मार्ने बोटमा छु र आज चाहिँ हामी माछालाई जाल बिछाउन जाँदैछौँ है त। यो चाहिँ लाचीको सी एरिया हो र आज हामी माछा मार्नको लागि जाँदैछौँ। सो यो चाहिँ इभिनिङ टाइम छ, ड्युटी सकेर हामी चाहिँ माछा मार्नलाई जाँदैछौँ। र यो चाहिँ यो ब्लू लगुन भन्ने यहाँको एकदमै प्रख्यात टुरिस्टहरूलाई देखाउने घुमाउने ठाउँ छ र यहाँबाट चाहिँ विभिन्न देशबाट चाहिँ घुम्न आउनुभएको टुरिस्टहरूलाई यो एरियाको ठाउँहरू सयार गरिन्छ, घुमाइन्छ, देखाइन्छ। सो यहाँबाट चाहिँ साइप्रसको विभिन्न ठाउँतिर पनि गेस्टहरूलाई चाहिँ, टुरिस्टहरूलाई चाहिँ लिएर गएर घुमाइन्छ र उता अरू पार्टबाट पनि यो ठाउँमा चाहिँ घुमाउन ल्याउँछ। आज चाहिँ हामी जाल थाप्न जाँदैछौँ। बेलुकाको समयमा चाहिँ जाल थापिँदो रहेछ र बिहानै चाहिँ फेरि यो जाल कलेक्ट गरिँदो रहेछ, माछा चाहिँ कलेक्ट गरिँदो रहेछ। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो समुद्रमा चाहिँ यसरी सिपबाट माछा मारेको हेर्ने अनुभव मैले फर्स्ट टाइम पाउँदैछु। त्यही भएर म चाहिँ एकदमै एक्साइटेड छु कि र समुद्रमा यसरी लामो यो यात्रै भनौँ न, काइन्ड अफ यात्रा पनि मेरो पहिलोचोटि हो। सो एकदमै रमाइलो भइरहेछ कि पानीको माथि हामी चाहिँ जाल थाप्नको लागि जाँदैछौँ। कस्तो राम्रो यो ठाउँ, पानीको माथि पानी, समुद्र निलो सफा। साथीहरू, हामी निकै पर आइसक्यौँ है। अब चाहिँ जाल बिछाउनलाई करिब करिब मेरो साथी एकदम तयार हुँदैछ। यो चाहिँ हामी अहिले लगभग लगभग समुद्रको चौथ गहिराइ चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु। यो गहिराइ पनि कति छ भनेर उसको चाहिँ जिपिएस सिस्टम पनि जडान गरेको छ। सो उसले चाहिँ यहाँ अब जालहरू हेर्नुहोस् है, अब रेडी भयो। यो चाहिँ बिचमा लगेर भन्दा पनि उसले चाहिँ आज सानसानो माछाको लागि टार्गेट गरेको भएर अलिकति ल्यान्डभन्दा अलिकति केही पर मात्रै, धेरै टाढो बिचमा होइन, छेउमै छेउछेउ जस्तोमै उसले चाहिँ बिछाउने आजको प्लान गरेको छ। त्यो भएर उसले तयार गर्दैछ। साथीहरू, यो चाहिँ खास गरी उसको बुवाको व्यावसायिक माछा मार्ने डुङ्गा हो। उसको बुवाले चाहिँ थुप्रै वर्ष भइसक्यो व्यावसायिक माछा मार्ने काम गरेको चाहिँ। उनीहरूले चाहिँ माछा मारेर मार्केटमा पुर्याउने काम गर्छ। तर उसको बुवाको अब अलि उमेर ढल्केको कारण र चाहिँ सुगरको पेसेन्ट भएको कारणले गर्दा चाहिँ अलिकति अशक्त भएकोले गर्दा उसले चाहिँ टाइम टाइममा आफैले फुर्सद निकालेर यसरी माछा मारेर मार्केटमा पुर्याउने काम गर्छ। आज चाहिँ उसको बुवा पनि आउनु भएको छ अनि उहाँ चाहिँ अगाडि हुनुहुन्छ। सो उसले यो दुइटै साइडमा चाहिँ ब्यालेन्सिङ गरेर राखिरहेछ जालीहरू, अब जाली फ्याँक्नको लागि। देख्नुभयो, पारिपट्टि गाउँ छ, धेरै टाढो चाहिँ हामी गहिरोतिर चाहिँ आएको छैनौँ, किनभने उसले चाहिँ सानो खालको माछालाई आज चाहिँ टार्गेट गरेर जाल बिछाउँदैछ कि समुद्रमा। एकदमै रमाइलो भइरहेछ। म यही अनुभव बटुल्नुको लागि पनि आज काम सकेर म योसित तँसित जान्छु भनेर आएको। भले मैले पहिल्यै पनि सोधेको थिएँ, तँ माछा मार्नु जाँदाखेरि मलाई पनि लिएर जा ल भनेको थिएँ। त्यो भएर आज चाहिँ यसले मलाई लिएर आयो। एकदमै पहिलोचोटि, पहिलो अनुभव। र यहाँतिर देख्नुहुन्छ अरू यो सिपहरू चाहिँ गेस्टहरूलाई चाहिँ घुमाउन लगेको है। यो ब्लू लगुन अघि नै मैले भनिसकेँ। यहाँ चाहिँ ब्लू लगुन भन्ने ठाउँमा चाहिँ त्यहाँ लगिन्छ गेस्टहरूलाई, अनि त्यहाँ स्विमिङ खेलाएर त्यहाँको चाहिँ सूर्यास्तको दृश्यहरू देखाएर अनि फेरि ल्याउने चाहिँ एउटा भनौँ न टुरिस्टहरूलाई मनोरञ्जन गराउने एउटा ऊ रहेछ, भनौँ न माध्यम रहेछ। यहाँ चाहिँ देखाइँदो रहेछ यहाँबाट, किनभने यो पनि एउटा टुरिस्ट एरिया हो। यो जुन ठाउँमा हामी काम गरिरहेछौँ, हामी जहाँ बस्छौँ त्यो चाहिँ टुरिस्ट एरिया हो कि। सो रमाइलो छ। साथीहरू, अब चाहिँ यो देखिएको पारिपट्टि देखिएको चाहिँ यो हामी काम गर्ने होटल है, आनासा होटल। मोबाइलले खिचेको, त्यो भएर खासै उता देखिँदैन, त्यही पनि। ल यो उसको जिपिए हो कि, हेर्नुहोस् यहाँ सबै कति फिटमा हामी छौँ, कतिको ऊ छ, सबै यहाँ देखाउँछ कि है। मैले भनेको थिएँ नि, उसको सिपमा चाहिँ जिपिएस जडान गरेको छ, त्यो भएर जिपिएस जडान गरेपछि चाहिँ कति सतहमा चाहिँ गहिराइको सतह कति छ, कति टाढो छ, त्यो सबै देखाउँछ कि। अनि कुन कुन माछा त्यो प्रजातिको ऊहरू पनि छ, त्योहरू पनि देखाउँदो रहेछ, कहाँ पुगिरहेछौँ त्यो सबै है। त्यो तपाईँहरूले देख्नुहुन्न, त्यहाँ कालामारी पाउने एरिया भनेर पनि त्यहाँ त्यसरी देखाउँदो रहेछ कि उसकोमा चाहिँ। ल घाम डुब्न लाग्यो कि, डाँडामाथि छ। साथीहरू, यो जाल बिछाउँदा पनि मिलाएर बिछाउनु पर्ने रहेछ क्या, यत्तिकै फुत्ता फुत्ता फ्याल्नु हुँदैन रहेछ, मिलाएर फ्याल्नु पर्दो रहेछ। त्यो भएर टाइम चाहिँ लाग्दो रहेछ है। जाल बिछाउँदा चाहिँ यो फर्स्टको त्यो डोरीमा चाहिँ उनीहरूले ग्यालन र लास्ट अन्तिममा पनि ग्यालन प्रयोग गर्ने रहेछ कि, त्यो बाँधेर चिनो राख्नु छोड्ने रहेछ, भोलि टिप्नलाई सजिलो, अरूले हेर्न पनि छट्ट देख्ने। यो चाहिँ पछाडिको भाग हो के, सिपको पछाडिको भाग हो। त्यो ऊ बसेकोमा चाहिँ उसको खुट्टामा कन्ट्रोलर रहेछ होइन। उसले त्यहाँबाट चाहिँ दायाँ बायाँ कता जाने अनि कुन स्पिडमा लाने, अगाडि चाहिँ सेल्फ मोडमा राखेको छ, स्पिड कम गरेर, अनि जाल बिछाउनको लागि चाहिँ स्पिड कम गरेर उसले त्यहाँबाट खुट्टाले चाहिँ कन्ट्रोल गर्ने रहेछ कि, दायाँ बायाँ कता लाने, कुन स्पिडमा लाने जाल बिछाउनको लागि। अब यसरी उसले जाल चाहिँ यसरी मिलाएर फ्याँक्दै फ्याँक्दै अर्कोसित गाँच्दै त्यसरी गर्दो रहेछ कि। अनि यो पोका पोका चाहिँ उसको 200 मिटरको लम्बाइको एउटा नेट छ, उससित यहाँ 19वटा नेटको पोका छ। यो चाहिँ अगाडिको भाग हो।
अहिले यहाँ कोही पनि छैन कि, कोही पनि छैन है। अगाडिको भाग यस्तो छ, त्यो अगाडिको देखिएको माछा त्यो जाली कलेक्ट गर्ने भाग हो।
This one is small island.
यो घरिघरि ओकेटोकेमा आवाज आइरहेको सुन्नुभएको छ नि, यो चाहिँ अर्को सिपको मान्छेहरूले चाहिँ बोलेको हो कि उनीहरूको चाहिँ यो रेडियो एउटा कनेक्सन, आफ्नो आफू बोलेको अर्को सिपको मेम्बरले सुनोस् भनेर यो चाहिँ इन्फर्मेसनको चाहिँ प्रवाह गर्ने एउटा सिस्टम।
ल लास्ट फर्केको।
ल जाल बिछाइसक्यो, अब चाहिँ हामी फर्किने क्रममा छौँ है। साथीहरू, उसले चाहिँ अब यो बोट सफा गर्दैछ क्या, त्यहाँ अलिअलि बलुवाहरू, त्यहाँ माटोहरू, लेउहरू लागेको हुन्छ, सफा गर्दैछ, पानी उठाउँदै बाल्टीबाट फ्याँक्दैछ।
You have to go front to see.
साथीहरू, यो चाहिँ फ्रन्ट पार्ट हो। यो चाहिँ जाल बिछाएको जाललाई चाहिँ कलेक्ट गरेर माछा कलेक्ट गर्दै अनि फेरि जाल मिलाएर त्यही पोकामा राख्दो रहेछ कि भोलिपल्ट बिहान।
ल आज चाहिँ यो दरसको सानो टापु। Wow, very nice.
पहिलोचोटि अनुभव गर्दैछु, एकदमै रमाइलो फिल भइरहेछ माछा मार्ने बोटमा।
जाली थापेर फर्किँदै, माछाको जाली। दोहोरोको माछाको जाली थापेर फर्किँदैछ अब चाहिँ। अब त्यो देखिएको बिल्डिङमा
घाम पनि डुब्नै लाग्यो, यतिखेर चाहिँ खासै माछा मार्ने सिजन होइन अरे, माछा मार्ने सिजन चाहिँ विन्टरमा अरे। विन्टर अलि सुरु भएको छैन, त्यही पनि माछा चाहिँ अलिअलि पर्छ अरे। यो देखिएको भ्यू चाहिँ होटल आनासाको हो, जहाँ हामी काम गर्छौँ।
बोट आयो। आयो आयो।
ल सिपोर्ट पनि आयो, अब यसलाई चाहिँ राख्ने काम।
ओ अलमोस्ट। ल आइपुगेको अवस्था।
त साथीहरू, अब यो बोट राख्ने तयारीमा छौँ हामी चाहिँ। अनि अब अन्तिम अन्तिम यो भ्लगको पनि अब यो पार्ट हो। सो मेरो च्यानल हेर्दै रहनुहोला भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि किप वाचिङ। मेरो अर्को रेसिपीको च्यानल पनि छ, त्यहाँ पनि भिजिट गर्नुहोला, सेफ रवि राई। हस्त, धन्यवाद, नमस्कार।